बालेन्द्र शाह 120 सिट सहितको प्रधानमन्त्री, यो दाबी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको छ। फेरि बीबीसी र रोइटर्सका रिपोर्ट यही बेला आए, चुनाव हुन 5 दिन बाँकी छँदा। गौरी बहादुरको कार्की आयोग रिपोर्ट सकेर सार्वजनिक नगरी बसेको छ। यो संयोग होला कि रणनीति पनि? सुशीला कार्कीका मन्त्री कसरी बने? 4 मन्त्री चुनाव गराउने जिम्मेवारी छाडेर कसरी रास्वपाका नेता बने होलान्? मेयर, सांसद, मन्त्री, उपप्रधानमन्त्री हुँदै उपसभामुख बनिसकेको पार्टी कसरी नयाँ भयो होला? रास्वपाको अहिलेको लहर नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपाको असफलताको मात्र कारण हो वा अरू कुनै रणनीतिक कारण पनि छन्? नेपाली सेनाले पहिलो पटक निर्वाचनमा यति धेरै जिम्मेवारी पाउनुको कारण सुरक्षा चुनौती वा भूराजनीतिक दबाव? आजको न्युज डिकोड यसैमा केन्द्रित छ। 2082 साल भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन अकल्पनीय घटना हो। 2 दिनको आन्दोलनमा 77 जनाको ज्यान गयो, 84.45 अर्ब रुपैयाँको सम्पत्ति नोक्सानी भयो। विश्व राजनीतिमा दुर्लभ उदाहरण हो यो। त्योभन्दा अझ दुर्लभ पक्ष छ, 72 घण्टाको विद्रोहले राज्यविहीनताको अवस्था सृजना गर्यो। सयौं सरकारी भवन जल्दा राष्ट्रपति र सेनाको भूमिकामाथि पनि प्रश्न उठाउने ठाउँ छ। तर सरकारले बनाएको आयोगको रिपोर्ट कुर्नु विकल्प छैन। आजको दिनसम्म आइपुग्दा पहिलो रक्षात्मक अवस्थामा नेकपा एमाले देखिन्छ, दोस्रो रक्षात्मक अवस्थामा नेपाली कम्युनिस्ट पार्टी नेकपा छ, तेस्रो रक्षात्मक अवस्थामा देखिन्छ शेरबहादुर देउवा फालेर नयाँ भनिएको नेपाली कङ्ग्रेस। राजनीतिक रूपमा आक्रामक र जनलहर छाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा देखिन्छ। 2047 सालदेखि नेपाली कङ्ग्रेस र एमाले 62-63 को माओवादीको सत्ता शासनले नै पछिल्लो जनाक्रोशको आधार बनेको निष्कर्ष निकाल्न कसैलाई पनि कठिन छैन। जब जब मुख्य राजनीतिक दलहरू पूर्ण रूपमा असफल बनेका हुन्छन्, त्यही बेला विदेशी समूहहरूले हस्तक्षेप गर्ने नियम राजनीतिक शास्त्रमा मानिन्छ। यी सबै कुरा कति गलत कति सही त्यो समयको कालखण्डमा उजागर हुने नै छन्। तर चुनावमा पहिलो शक्ति आकलन गरिएको दल यहाँसम्म कसरी आइपुग्यो? जनलहर कसरी निर्माण भयो? भूराजनीतिक रूपमा ऊ कहाँ छ र कस्तो देखिन्छ? यो दलका नेताहरूको विगत के के र कस्ता छन्? यी सबै कुरा आज जान्न जरुरी छ। अब चर्चा गरौँ रास्वपा कसरी शक्तिशाली बन्यो भनेर। भदौमा भएको जेन्जी आन्दोलनमा रास्वपाको समर्थन मात्रै थियो। अन्ततः रास्वपा नै जेन्जी आन्दोलनको संस्थापक जस्तै बनेको छ अहिले। तर दक्षिण एसियाली राष्ट्रमा भएको पछिल्लो आन्दोलनहरू र चुनावमा रास्वपा मोडल प्रयोग भएको देखिँदैन। तर नेपालमा जेन्जी आन्दोलनकारीदेखि विकल्प खोजेका धेरै व्यक्तिहरू रास्वपामा समाहित भएको देखिन्छ। अर्को रोचक कुरा छ, अमेरिकी युथ काउन्सिलदेखि अमेरिकामा पढेर फर्केका, काम गरेर फर्केकाहरू रास्वपाको निर्णायक नेता बनेका छन्। रास्वपा र कङ्ग्रेसको बीचमा वाक युद्ध चले पनि बालेन्द्र शाह र गगन थापा एक अर्काको कटु आलोचनामा कतै देखिन्नन्। पूर्व प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीले रास्वपा सभापति रवि लामिछाने र काठमाडौँका तत्कालीन नगर प्रमुखको खुलेर प्रशंसा गरेको भिडियो भेटिन्छ। जेन्जी आन्दोलनको दोस्रो दिन रवि लामिछाने नक्खु कारागारबाट छुटे। उनलाई छुटाउन रास्वपाका नेता, केही कलाकार र केही पत्रकार पुगे। रवि लामिछानेको यो व्यवहारप्रति तीव्र आलोचना भयो जेन्जीबाटै। पछि उनी जेल फर्किए। त्यसको केही समयमै रास्वपा उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालले सरकारसँग रवि छुटाउनका लागि संवाद गरिरहेको सार्वजनिक रूपमै बताउँथे। त्यस लगत्तै अदालतले रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश दियो। जेलबाट छुटेपछि तामझामका साथ रास्वपाका शीर्ष नेतृत्व समूहले बालुवाटारमा लामै बैठक गरे। केही दिनमै महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय पनि लियो। एकाएक निर्वाचनको माहौल देशमा बन्न थालेको महसुस भयो। त्यसबेला कङ्ग्रेस, एमाले र माओवादी आन्तरिक पार्टीको व्यवस्थापनमै केन्द्रित थिए। रवि लामिछानेको पार्टीमा विवेकशील साझा पार्टी मिसिनै सकेको थियो। रविको सक्रियतामा बालेन्द्र शाह र कुलमान घिसिङ पनि मिल्ने पक्कापक्की भयो। तर अन्ततः रणनीतिक रूपमा घिसिङले अर्को बाटो रोजे वा रोज्न बाध्य बनाइयो। राजनीतिक कल्चर हेर्दा विगत नमिल्ने रवि बालेन्द्र यसरी मिले भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर। तर बालेन्द्र रास्वपा प्रवेश गरेदेखि पार्टी कार्यालयमा एक पटक पनि पुगेका छैनन्। रास्वपाका रणनीतिक नेता पार्टी छोडेर कङ्ग्रेसमा प्रवेश गरिरहेका छन्। यसको अर्थ राम्ररी खुल्न बाँकी छ। नभए मतदानको मुखैमा पार्टीको राम्रो लहर आएको बेला पार्टी छोड्नुको अर्थ के हो त? टिकट नपाएर छाडेको भन्ने हो भने समय भर्किसकेको छ। अझ सुदन गुरुङले बालेन्द्र शाह र रवि लामिछानेलाई मिलाए भन्ने कुरा आज छिट्टै विश्वास गर्न सकिने आधार कमै देखिन्छ। मतदानको मुखैमा आएर बीबीसीले निर्माण गरेको वृत्तचित्र र रोइटर्सले सार्वजनिक गरेको प्रतिवेदनले नेपालमा गम्भीर राजनीतिक तरङ्ग सृजना गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनु अघि नै यस्ता सामग्री बाहिरिनुले समय चयनमाथि प्रश्न उठ्छ। सम्बन्धित सामग्रीमा सुदन गुरुङको भूमिका केही नदेखाएको, टिओबी टी-सर्टधारी व्यक्तिहरूको गतिविधि प्रष्ट विवरण नआएको भन्दै तथ्य लुकाइएको आरोप लाग्दैछ। केही विश्लेषकहरूले महत्त्वपूर्ण पक्षहरू छाडेर एकतर्फी कथानक निर्माण गरिएको टिप्पणी गर्छन्। निर्वाचन आयोगले उक्त वृत्तचित्र हटाउन निर्देशन दिइसकेको छ, तर सरकार औपचारिक रूपमा बोलेको छैन। अर्कोतर्फ तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सन्दर्भ पनि बहसको विषय बनेको छ। उनको नेतृत्वमा महानगरपालिका कार्य सम्पादन मूल्याङ्कनमा कहिल्यै पहिलो बनेन र आएन, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमको शीर्ष समाचारमा पटक पटक देखिनु धेरैका लागि प्रश्नको विषय हो। स्थानीय उपलब्धि र औपचारिक मूल्याङ्कन भन्दा बाहिर गएर कसरी उनको छवि विश्व मञ्चमा प्राथमिकताका साथ प्रस्तुत भइरहेको छ भन्ने प्रश्न छैन। चुनावको संवेदनशील घडीमा बाह्य कभरेज, अपुरा विवरण र नियामक सक्रियताले राजनीतिक परिदृश्यलाई थप जटिल र रणनीतिक बनाएको छ। नेपालको समकालीन राजनीतिमा नयाँ दलको भाष्य तीव्र रूपमा निर्माण भइरहेको देखिन्छ, तर उपलब्ध तथ्यले तस्बिर केही जटिल भने देखाउँछ। नेकपा एमाले आफ्नो केन्द्रीय संरचनामा करिब 40% युवालाई समेटेको छ र प्रतिनिधि सभा निर्वाचनमा उल्लेख्य सङ्ख्यामा पहिलो पटक उम्मेद्वार बनाएको तथ्य सार्वजनिक अभिलेखमा भेटिन्छन्। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गरेपछि नेतृत्वमा पुस्तान्तरणको सन्देश दिँदै धेरै निर्वाचन क्षेत्रमा पहिलो पटक उम्मेद्वारलाई टिकट दिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भए यता दुई पटक सरकारमा सहभागी भइसकेको दल हो, जहाँ उपप्रधानमन्त्री सहित गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको तथ्य सङ्घीय संसदको उपसभामुख पद समेत पाइसकेको दल हो। तथापि सार्वजनिक विमर्शमा उसलाई निरन्तर नयाँ शक्तिको रूपमा चित्रण गरिएको छ। रवि लामिछानेमाथि सहकारी प्रकरणसँग सम्बन्धित मुद्दा अदालतमा विचाराधीन नै छन् र लाखौं बचतकर्ता प्रभावित भएको बहस बाँकी नै छ। तर यी विषय चुनावी भाष्यमा अपेक्षित प्राथमिकताका साथ उठाइएको छैन। विदेशमा रहेका नेपालीले नयाँलाई मत भन्ने आग्रह किन गरिरहेका छन् भन्ने मनोवैज्ञानिक र समाजशास्त्रीय विश्लेषण पनि गहिरो रूपमा गरिएको छैन। निर्माण भइरहेको नयाँ शक्ति समीकरण चीन विरोधी भूराजनीतिक दिशातर्फ उन्मुख छ कि भन्ने चर्चा भए पनि यसलाई तथ्यसहित पुष्टि वा खण्डन गर्न सन्तुलित बहसको अभाव देखिन्छ। यही अपुरो र आफू अनुकूलको विमर्शले वर्तमान राजनीतिक कथनलाई अझ जटिल बाटोतर्फ लैजाँदैछ। नेपालमा फागुन 21 गते हुने निर्वाचन आकस्मिक भए पनि मुलुकको भविष्यका लागि निर्णायक क्षण हो। राजनीतिक दलहरूले दीर्घकालीन सुधारका लागि प्रष्ट रोड म्याप प्रस्तुत गर्न सकेको देखिन्न। चाहे पुराना हुन् वा नयाँ, अहिलेको निर्वाचनमा जेनजी आन्दोलनको माग र समीक्षा गहिरिएर गरिएको भेटिन्न र देखिन्न। यो आन्दोलनले युवा र नागरिकको चेतना, भ्रष्टाचार, सुशासन र प्रतिनिधित्वको माग प्रष्ट पारेको थियो। तर यी सबै विषयहरू दलहरूले ठोस प्रस्ताव र कार्यनीति देखाएका छैनन्। ऐतिहासिक दृष्टिकोणबाट हेर्दा जेनजी आन्दोलनभन्दा अघिल्लो पटक भएको जनआन्दोलन नेपालको सबैभन्दा ठूलो राजनीतिक परिवर्तन थियो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापित गरेको थियो। तर त्यो मोडल पूर्ण रूपमा सफल हुन सकिरहेको छैन। व्यवस्थाको कार्यान्वयनमा कमजोरी, नीति नेतृत्वको दृष्टिकोण र नैतिकतामा त्रुटि मुख्य कारण बनेको देखिन्छ। यही सन्दर्भमा वर्तमान निर्वाचन मात्र प्रक्रिया होइन, यो राजनीतिक दृष्टिकोण, राजनीति र नेतृत्वको मूल्याङ्कन विधि पनि हो। यदि दलहरूले विगतका अनुभव, आन्दोलनका माग र दीर्घकालीन आवश्यकतालाई ध्यानमा राखेर रणनीतिक र कार्यनीति निर्माण गर्न सकेनन् भने चुनावले समस्याको समाधान दिन नसक्ने र मुलुक अझै अस्थिरता, राजनीतिक उदण्डता र जटिलतामा फस्ने जोखिम उच्च रहेको छ।